दाखको बोट र हाँगाहरू भनेको छ यहाँनिर यूहन्नाको पुस्तक 15 अध्याय, John chapter 15 verse 1 to 17 हामी हेर्नेछौँ है। आज दाखको बोट चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, तपाईँ अनि हामी चाहिँ हाँगाहरू, अनि परमेश्वर चाहिँ किसान हुनुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। अब तपाईँ अनि हामी चाहिँ हाँगाहरू हौँ र आज प्रभु येशू ख्रीष्ट चाहिँ आज के हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ दाखको बोट हुनुहुन्छ। हालेलुया, दाखको बोट हुनुहुन्छ। तपाईँहरूले सुने मात्रै पनि हुन्छ वचन, ल बाइबल नखोलेर सुने मात्रै पनि हुन्छ। अनि यहाँनिर यसरी भन्नुभएको छ, पहिलोमा हामीले हेऱ्यौँ भने साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। यहाँनिर यूहन्ना 15:1 र 2 मा हामीले पढ्यौँ भने दाखको बोट चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अरे, अनि उहाँको पिता चाहिँ किसान हुनुहुन्छ अरे। हाम्रो सृष्टिकर्ता चाहिँ किसान हुनुहुन्छ, अनि तपाईँ अनि हामी चाहिँ हाँगाहरू। र जसले फल फलाउँदैन त्यो हाँगालाई काटेर फालिनेछ भनेको छ, त्यो हाँगालाई काटेर फालिनेछ भनेको छ। तर जुन हाँगाले है प्रशस्त मात्रामा फल फलाउँछ अझै त्यसलाई छिमल्ने छु भन्नुभएको छ प्रभु येशू ख्रीष्टले। किन छिमल्ने भन्दा चाहिँ जब छिमलेपछि अझै तपाईँ हामीले चाहिँ के गर्छौँ, अझै फल फलाउन सक्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको। प्रभु येशू ख्रीष्टमा तपाईँ हामीले विश्वास गरेर फल फलाएको छैनौँ भने प्रियजनहरू, प्रभु येशू ख्रीष्टले काट्नुहुन्छ है, छाँट्नुहुन्छ, फालिदिनुहुन्छ, फ्याँकिदिनुहुन्छ। हालेलुया, फ्याँकिदिनुहुन्छ। गाह्रो छ। अनि तपाईँ हामीले फल फलाउनु पर्छ। आज दाखको बोटको हाँगा चाहिँ त्यो बोटमा जोडेन भनेदेखि त्यो हाँगाले चाहिँ फल फलाउन सक्दैन अरे। त्यस्तै तपाईँ अनि हामी पनि आज प्रभु येशू ख्रीष्टमा रह्यौँ भनेदेखि हामीले फल फलाउन सक्दैनौँ। धेरै छ फल नफलाउने जनहरू आज हामीले हेऱ्यौँ भने है, परमेश्वरलाई महिमा भएको छ। ग्रहण बप्तिस्मा विश्वास गर्यो तर जिन्दगी पुरा त्यो प्यारालाइजको जिन्दगी जिराखेको हुन्छ मान्छेले। हालेलुया। यदि तपाईँ हामी उहाँमा रह्यौँ भने प्रशस्त मात्रामा फल फलाउन सक्छौँ। प्रभुमा रहनु भनेको के भनेको प्रियजनहरू? प्रभुमा रहनु भनेको उहाँको वचन आधारित जिउनु भनेको। हालेलुया। हामी वचन सुन्दैछौँ तर उल्टो उल्टो काम गर्दैछौँ, वचन सुन्दैछौँ फेरि हामी मनपरी गर्दैछौँ, वचन सुन्दैछौँ, वचनलाई कुल्चिँदै लत्याउँदै कुदिराखेको छ भने फल फल्दैन प्रियजनहरू। त्यो काम छैन त्यो विश्वासीको। वचन सुन्दै पनि छ है, फेरि वचनमा रहेको जस्तो पनि गर्छ, फेरि त्यो चाहिँ शिर उपर नगरिकन नागेर हिँड्दैछ भने त्यसमा फल फल्दैन प्रियजनहरू। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। मैले धेरै धेरै विश्वमा धेरै है हिलिङ क्रुसेडहरू गर्ने ठुलो ठुलो प्रभुको दासहरू पनि धेरै गिरेर पतान भएको मैले देखेको छु। कारण के हो भन्दाखेरि चाहिँ आज्ञा पालन नगरेर प्रियजनहरू। हालेलुया। आज्ञा पालन नगरेर हामी अहिले यो संसारमा हामीले हेऱ्यौँ भने मानिससँग मान्छे डराउँछ है, मानिससँग मान्छे डराउँछ, परमेश्वरसँग डराउँदैन। त्यसले के भन्छ कि, उसले के भन्छ कि, त्यो आउँदैन कि, म गइनँ भने त्यो के हुन्छ कि, यस्तोमा मान्छे कुदिराखेको हुन्छ, परमेश्वरसँग डरै मानेको हुँदैन। हालेलुया। अनि मान्छेको हुन्छ, मान्छेले संसारमा विश्वासीले समूहलाई विश्वास गर्छ, तर प्राथमिकता चाहिँ के छ भनेदेखि वास्तवमा परमेश्वरको वचनले चाहिँ के भनेको छ त्यसमा मान्छे डराउँदैन त्यो परमेश्वरको जनहरू। तर संसारको समूहलाई हेर्छ अनि त्यहाँनिर चाहिँ त्यो उनीहरूको डर मानेर जिउँछ अनि संसारको शक्तिलाई उहाँहरूले चाहिँ ग्रहण गर्छ, तर परमेश्वरको शक्तिलाई चाहिँ ग्रहण गर्न सक्दैन। आजको दिनहरूमा एकदमै गाह्रो छ। र यदि परमेश्वरको शक्तिलाई ग्रहण गरेन भने त्यो व्यक्तिले परमेश्वरमा फल फलाउन सक्दैन। हालेलुया। फल फलाउन सक्दैन। त्यसैले गर्दाखेरि आज तपाईँ अनि हामी चाहिँ फल फलाउने हुनुपर्छ, तपाईँ अनि हामी चाहिँ आज्ञा पालन गर्ने हुनुपर्छ। छले अब यो सात पदले भन्नु खोजेको के छ भनेदेखि यदि तपाईँ अनि हामी परमेश्वरको वचनमा रह्यौँ भनेदेखि चाहिँ हामीले जे मागे पनि परमेश्वरले तपाईँ अनि हामीलाई प्रार्थनाद्वारा दिनुहुन्छ। तर तपाईँ अनि हामी उहाँमा रह्यौँ भने, दाखको बोटमा हामी हाँगाहरू भएर रहन सकेको छैनौँ भने तपाईँले जति नै माग्नुहोस् तपाईँले पाउनुहुन्न, तपाईँले जति नै प्रार्थना गर्नुहोस् तपाईँले पाउनुहुन्न, तपाईँले जति नै फास्टिङ बस्नुहोस् तपाईँले भनेको कुरा परमेश्वरबाट पाउन सक्नुहुन्न, तपाईँले प्राप्त गर्नुहुन्न। तपाईँ निरन्तर सङ्गति हिँड्नुहोस् तपाईँले त्यो कुरोलाई प्राप्त गर्न सक्नुहुन्न। तर यदि प्रभु येशूमा रहनु भएको छ। प्रभु येशू ख्रीष्टमा रहनु भनेको उहाँको वचनलाई उल्लङ्घन नगरिकन आफ्नो जीवन जिउनु हो। हालेलुया। आफ्नो जीवन जिउनु हो। परमेश्वरलाई महिमा भएको छ। आज तपाईँ नि हामीले त्यो गर्यौँ भने चाहिँ हामी फल फलाउन सक्छौँ, नभएदेखि फल फल्दैन प्रियजनहरू। तर तपाईँ अनि हामी आज परमेश्वरको वचनमा छौँ भनेदेखि हामी फल फलाउँछौँ, प्रभु येशू ख्रीष्टसँग घनिष्ठ सम्बन्धमा रहेका हुन्छौँ। प्रभु येशू ख्रीष्टसँग घनिष्ठ सम्बन्धमा रह्यौँ भने हामी परमेश्वर पिताको आज्ञालाई पालना गरेका हुन्छौँ। आमेन। परमेश्वरको आज्ञालाई पालना गरेका हुन्छौँ। र प्रियजनहरू, आज तपाईँ अनि हामी संसारको मानिससँग डराउने होइन, संसारको मानिसलाई खुसी पार्नुको लागि हामी मरिहत्ते गर्ने होइन। तर तपाईँ अनि हामीले चाहिँ वचनले सत्य कुरा के भन्नुभएको छ, जीवित कुरा के भन्नुभएको छ, जिउँदो वचनले के भन्नुभएको छ, आज तपाईँ अनि हामी चाहिँ त्यसमा हिँड्नुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। मान्छेले के गर्छ थाहा छ? प्रभु येशू ख्रीष्टले तपाईँको लागि जीवन दिनुभयो, तपाईँले एउटा यसो चुरोट खानु छोड्नु सक्नुहुन्न। के बलिदान भयो त्यो प्रभु येशू ख्रीष्टलाई? तपाईँले बलिदान, आफ्नो बलि के दिनुभयो प्रभु येशू ख्रीष्टलाई? केही पनि दिनु भएन। हालेलुया। परमेश्वरलाई महिमा भएको छ है। आज प्रभु येशू ख्रीष्टले तपाईँको निम्ति जीवन दिनुभयो, सबै कुरा उहाँले आफ्नो शरीरलाई सुम्पिदिनु भयो, तर तपाईँले कहिले झगडा गर्नै छोड्नुहुन्न भने त्यो के फाइदा भयो? त्यो केही पनि फाइदा भएन। विश्वास गरेको व्यर्थ भयो। हाँगा चाहिँ प्रभु येशू ख्रीष्टसँग जोडेन प्रियजनहरू। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। ग्रहण बप्तिस्मा गर्यो, परमेश्वरमा सङ्गतिमा छैन भने त्यो हाँगा चुँडियो प्रियजनहरू। त्यो हाँगा, यो बोटको यो हाँगा छ, यो हाँगा चाहिँ चुँडियो, त्यो हाँगा बाहिर गयो प्रियजनहरू। र यो हाँगा जोडेकै छैन। अब यो हाँगा नजोडेपछि के हुन्छ भन्दाखेरि यसले फल फलाउन सक्दैन है। त्यसले गर्दाखेरि प्रियजनहरू, आज तपाईँ अनि हामी चाहिँ परमेश्वरमा त्यस्तै भएर जिउनुपर्छ। यो हाँगा भयो, यो बोट भयो प्रियजनहरू, यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुभयो है, प्रभु येशू ख्रीष्ट। अनि किसान, यो बोट रोप्ने किसान चाहिँ परमेश्वर हुनुभयो। अनि तपाईँ अनि हामी चाहिँ यी हाँगाहरू भयो, यो हाँगाहरू भयो, यो हाँगाहरू। अनि तपाईँ अनि हामी यो हाँगा यहाँनिर बोटसँग जोडेको छ भने हामी फल फलाउन सक्छौँ, तर यो हाँगा अलग छ भनेदेखि हामी फल फलाउन सक्दैनौँ प्रियजनहरू। प्रभु येशू ख्रीष्टले त्यसो भन्नुभएको। उहाँ प्रभु येशू ख्रीष्ट हुनुभयो, तपाईँ अनि हामी हाँगा, उहाँसँग तपाईँ अनि हाम्रो जीवन सबै रहनसहन जोडेको हुनुपर्छ प्रियजनहरू। अनि चाहिँ हामी के पाउँछौँ, तल किसानले जुन परमेश्वरले प्रभु येशू ख्रीष्टलाई एउटा दाखको बोट बनाउनु भयो, यहाँबाट जति पनि आएको मिनरलहरू, भिटामिनहरू यहाँको जति पनि छ यो हाँगाले पाउँछ अनि यसले फल फलाउँछ प्रियजनहरू। हालेलुया। अनि यसले फल फलाउँछ, नभए यसले फल फलाउन सक्दैन भन्नु खोजेको त्यस्तो हो। अनि तपाईँ अनि हामीले आज फल फलाउन सक्नुपर्छ। प्रभु येशू ख्रीष्टलाई परमेश्वरले प्रेम गर्नुभयो, त्यसरी उहाँले प्रभु येशू ख्रीष्टले तपाईँ अनि हामीलाई प्रेम गर्नुभएको छ। अनि तपाईँ अनि हामी पनि आज परमेश्वरलाई प्रेम गर्नुपर्छ अनि प्रेममा रहनुपर्छ। हालेलुया। अनि आज तपाईँ अनि हामीले झुटो शिक्षा अनि तपाईँ अनि हामीले गलत शिक्षालाई चाहिँ तपाईँ अनि हामीले टाढो राख्नुपर्छ। तपाईँ अनि हामी चाहिँ आज परमेश्वरसँग डराउनुपर्छ, मान्छेसँग होइन। मान्छेले जेसुकै भनिरहोस्, मान्छेलाई खुसी पारेर सकिन्छ र सकिँदैन। जति नै खुसी बनाउनुहोस् न, एक दिन शत्रु बनिहाल्छ, हैन? शत्रु बनिहाल्छ। हालेलुया। त्यसले गर्दाखेरि हामी कसैमा भरोसा पर्नु हुँदैन। यो जिन्दगीमा मानिसमा भरोसा पर्नु भनेको एउटा के भन्छ, एउटा पशुत्व हुनु मात्रै हो। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ परमेश्वरमा भरोसा गर्नुपर्छ। आमेन। परमेश्वरमा भरोसा गर्नुपर्छ है। हामीलाई त्यस्तो हरेक कुरोमा हामीले चिन्ता फिक्री गरेर हामीले केही पाउनेवाला पनि छैनौँ, तर परमेश्वरमा हामीले भरोसा राखेका छौँ भने परमेश्वरले तपाईँ अनि हामीलाई सबै कुरो दिनुहुन्छ। परमेश्वरको वचन पढ्ने व्यक्तिले परमेश्वरको अधीनतामा रहेको हुन्छ। हालेलुया। परमेश्वरको वचनले भन्छ सुन चाँदी लाउनु हुँदैन प्रियजनहरू, सुन चाँदी माला पोतेहरू लाउनु हुँदैन हामीले। परमेश्वरले त्यो सबै हटाइदिनु भएको, हामी सादा सिम्पल भएर परमेश्वरलाई महिमा दिनुपर्छ। आमेन। परमेश्वरलाई महिमा। अब यो सुन्दा कति खल्लो लाग्छ, खल्लो लाग्यो नि हैन? तर परमेश्वरको वचनले त्यसै भन्छ त, अब के गर्ने, खल्लो लाग्यो सुन्दाखेरि। अब मैले यति भन्दा कति दिल पनि दुख्यो होला त, सरी, तर परमेश्वरको वचनले त्यसै भन्छ त, अब के भन्ने। अनि हामी चाहिँ अब दागको बोटमा रहने कि नरहने, अब त्यहाँनिर छ नि त। यदि तपाईँ दागको बोटमा रहनुहुन्छ भने तपाईँले त्यो कुरो छोड्नुपर्छ, नभए दागको बोटमा नरहने हो भने त त्यो आफ्नो तरिका छ, केही पनि छैन। व्यभिचार गर्नु हुँदैन। व्यभिचार गर्यो भने हामी परमेश्वरको के भन्छ अनुशासनमा र परमेश्वरको आज्ञामा हुँदैन। हामी व्यभिचार नगर्नु भनेको छ परमेश्वरले। तर संसारमा उदाहरण के भइरहेछ विश्वासीमा, तपाईँ हामी देख्छौँ त कति अप्ठ्यारो कुरोहरू छ।
व्यभिचार गर्नु हुँदैन भन्छ। व्यभिचार गर्यो भनेदेखि त परमेश्वरको राज्यबाट हामी अलग हुन्छौँ, हामीले लेखा दिनुपर्छ। आज तपाईँ हाम्रो जीवन बर्बाद हुन्छ, फेरि अपवित्रता रहन्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले आज परमेश्वरको आज्ञालाई पालना गर्छौँ भने ती कुराहरूबाट हामी अलग रहनुपर्छ। हालेलुया, परमेश्वरलाई महिमा भयो। यदि अविवाहितहरूले एक्लो रहनु, पवित्र रहनु सक्दैन भने विवाह गरिहाल्नु भन्छ, तर व्यभिचार नगर्नु भन्छ बाइबलको वचनले। हालेलुया, परमेश्वरलाई महिमा। तर मान्छेले के गर्छ भने चाहिँ प्रेम गर्नु भनेको छ परमेश्वरले भनेर जतासुकै जोसुकैलाई प्रेम गरेर बर्बाद छ संसार, संसार बर्बाद छ। प्रेम गर्नु भनेको छ है, जानुपर्छ नि यतिको कहाँ परमेश्वरको प्रेम त्यस्तो हुन्छ, तिमीहरूको पास्टर त्यस्तो हो, प्रेमै पो रहेन रहेछ भन्छ। अब त्यो के भइरहेछ वास्तै छैन है, परमेश्वरको वचन आधारित भइरहेछ कि गलत भइरहेछ थाहै छैन त्यो कुरो। यस्तो कुरोहरूबाट तपाईँ अनि हामी आज अलग बस्नुपर्छ प्रियजनहरू। हालेलुया, एकदमै टाढो बस्नुपर्छ है प्रियजनहरू। नुवा बाजेले जहाज बनाउँदाखेरि पानीमा लगेर समुद्रमा नुवा बाजेले जहाज बनाउनु भएको होइन। परमेश्वरले नुवाको विश्वास देखेर, त्यो धीर्तता देखेर परमेश्वरले नुवामा बोल्नुभयो अनि नुवाले चाहिँ मरुभूमिमा जहाज बनाउनु भएको थियो प्रियजनहरू। जहाँ पानी थिएन त्यहाँनिर चाहिँ कसले नुवाले चाहिँ जहाज बनाउनु भएको थियो। परमेश्वरको आज्ञालाई पालना गरेर परमेश्वरको वचन उहाँमा आएर उसले समुद्रको छेउमा गएर जहाज बनाएन, तर जहाँ मरुभूमि थियो मरुभूमिमा संसारमै नभएको सबैभन्दा ठुलो जहाज बनाउनु भयो। हालेलुया। किन बनाउनु भयो भन्दाखेरि नुवा बाजेलाई परमेश्वरमा पूर्ण भरोसा थियो र परमेश्वरले जे भन्नुहुन्छ नुवाले त्यही आज्ञा पालन गरेर गर्नुभयो। भन्दा नभन्दा जब नुवाले जहाज बनाइसके उहाँको परिवार र सबै भालेपोथी जनावरहरू, जन्तुहरू, चराचुरुङ्गीहरू भित्र हुली भित्र जहाजभित्र पसेपछि त्यही मरुभूमि जहाँ उहाँले जहाज बनाएको थियो, जहाँ वरिपरि पानी नै थिएन, सबै समुद्र पानी परेर डुबेर सबै पानीले भरेर आएर भरे अन्तिममा त्यो जहाजलाई उचाले, पानीमाथि भयो त्यो जहाज है। प्रियजनहरू है, नुवाले परमेश्वरको आज्ञालाई पालना गरे विश्वासद्वारा अनि नुवाको परिवार परमेश्वरले बचाउनु भयो। तपाईँ अनि हामीले पनि त्यस्तै गर्नुपर्छ। यहाँनिर नुवा बाजेले यता परमेश्वरको आज्ञा, परमेश्वरको बोलावट उहाँमा भयो, परमेश्वर बोल्नुभयो अनि विश्वास साथ यहाँ नुवाले चाहिँ जहाज बनाउनु सुरु गर्नुभयो। कति गाह्रो पर्यो होला, अचम्मको छ त्यो हामीले पढ्यौँ भने। यतापट्टि चाहिँ यता वरिपरि चाहिँ मानिसहरू खाने पिउने बे भतेर लगाएर डिस्को नाचेर मन परी गरिरहेको थिए संसारमा। यहाँ नुवा बाजे चाहिँ बिचरा मरि मरि त्यो मरुभूमिमा जहाज बनाइरहेको, खोपिरहेको, त्यो के के कहाँ कहाँबाट भेला पारिरहेको प्रियजनहरू। यो मानिसहरूलाई थाहै थिएन, उनीहरू मज मजामा मजा गरेर चाहिँ है आफ्नो स्टाइलमा लाइफ जिरहेको थियो। तर जब नुवा बाजेले जहाज बनाइसक्नुभयो, परमेश्वरले भन्नुभयो तेरो परिवार जहाजभित्र पस र त्यो चराचुरुङ्गीहरू त्यो पशुहरू है भालेपोथी जोडी जोडी बनाएर भित्र हुल जहाजमा भन्नुभयो। जब नुवा बाजेले त्यो सुनेर परमेश्वरको आज्ञा सुनेर जहाजभित्र पस्नुभयो, ती वरिपरि मोजमजा गर्ने मानिसहरू सबै पानीले डुबेर मरे प्रियजनहरू। तर नुवा बाजे बिचरा त्यो दुःख गर्ने बुढो मान्छे चाहिँ र उहाँको परिवार चाहिँ जहाजभित्र बसे। त्यही जहाजलाई पानीले उठाउनु भयो भरे पानीले माथि उठाएर पानी माथि तरेर मजाले नुवा बाजेको परिवार र त्यहाँ लगाएको जति पनि चराचुरुङ्गीहरू जीव पशुहरू बाँचे। तर ती वरिपरिका मोजमजा गर्ने मानिसहरू सबै मरे प्रियजनहरू, जम्मै मरे, कुनै पनि बाँचेन, पानीले डुबेरै मरे प्रियजनहरू। त्यसले गर्दाखेरि नुवा बाजेलाई भनेको थियो, अब यहाँनिर धेरै पाप भयो, अब यहाँनिर धेरै खपी नसक्नु भयो, अब म सबै मानिसलाई पानीले ध्वस्त गर्छु भनेर नुवा बाजेसँग परमेश्वर बोल्नु भएको थियो। तर कोहीले चाहिँ जहाज बनाउनु सुरु गर, अब मरुभूमिमा कहाँबाट जहाज बनाउने, त्यो काठपात पनि कहाँबाट ल्याएर बिचराले अलकत्राहरू लगायो भन्छ होइन, कति दुःखले बनायो होला, उता मानिसहरूले कसैले पनि सघाएन उसलाई, तर भरे अन्तिममा उही चाहिँ बाँचे प्रियजनहरू। नुवा बाजेको के थियो भन्दाखेरि नुवा बाजे चाहिँ परमेश्वरसँग छ, उसको रिलेसन चाहिँ राम्रो थियो परमेश्वरसँग, त्यसले गर्दा उसको घनिष्ठता चाहिँ परमेश्वरसँग राम्रो थियो नुवा बाजेको, त्यसले गर्दाखेरि नुवा बाजेलाई बचाउनु भयो प्रियजनहरू। त्यसै गरेर आज तपाईँ हामीले हेऱ्यौँ भनेदेखि हामीले यो विश्वासको कुरो पनि यहाँनिर आउँछ प्रियजनहरू। विश्वास तपाईँको छैन भने तपाईँले फल फलाउन सक्दैन, फल फलाउनु कदापि सक्नुहुन्न विश्वास छैन भने।
तर विश्वास छ र तपाईँ अनि हामी परमेश्वर प्रभु येशू ख्रीष्टसँग जोडिन चाह्यौँ भनेदेखि फल फलाउन सक्छौँ। प्रियजनहरू, आज तपाईँ अनि हामीले फल फलाउनु पर्छ। आज फल फलाउनको लागि तपाईँ अनि हामी सबै कुरोबाट अलग भएर प्रभु येशू ख्रीष्टसँग मात्रै हामीले जोडिनुपर्छ। प्रभु येशू ख्रीष्टसँग मात्रै तपाईँ अनि हामी जोडेर रहनुपर्छ अनि हामी फल फलाउन सक्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ है। यहाँनिर त्यसरी भन्नुभएको छ। त्यहाँनिर हामीले हेऱ्यौँ भने इजरायलीहरूले पनि त्यसै गरेको छ। कनानलाई इजरायलीहरूले विजय गरेको छ। कनानसँग इजरायलीहरू लडाइँ गर्दाखेरि इजरायलीहरूले विजय भएको छ। इजरायलीहरूले कनान देशलाई जितेको छ। किन जित्यो भन्दा इजरायलीहरू चाहिँ परमेश्वर तर्फ थिए र इजरायलीहरू चाहिँ परमेश्वरमा डराउँथे, परमेश्वरको भय मानेर रहन्थे, परमेश्वरको आज्ञामा रहन्थे। र इजरायलीहरूभन्दा कनानका मानिसहरू धेरै थिए, तर इजरायलीले जितेको छ। इजरायली विजय भएको छ प्रियजनहरू। किनभने इजरायलीहरूको विश्वास भरोसा चाहिँ कहाँ थियो? परमेश्वरमा थियो। आमेन। परमेश्वरमा थियो। आज तपाईँ नि हाम्रो जस्तो सुकै परिस्थिति होस्, तर तपाईँ नि हाम्रो विश्वास र भरोसा परमेश्वरमा हुनुपर्छ। आमेन। परमेश्वरमा हुनुपर्छ। तपाईँ नि हामीले अवश्य नै के पाउँछौँ? विजय पाउँछौँ। परमेश्वरलाई महिमा भएको होस् है। यहाँनिर यूहन्ना 3:36मा हेर्नुभयो भने, जोन च्याप्टर 3 भर्स 36 है, यूहन्नाको पुस्तक 3 अध्यायको 36मा हेर्नुभयो भने यसरी लेखेको छ, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। आमेन। यहाँनिर एकदमै डरलाग्दो वचन छ यो। जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ अरे। तर जसले अब विश्वास त गर्यो नि त, उसमा अनन्त जीवन त छ, तर तलतिर के भन्नुभयो भनेदेखि जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन। प्रियजनहरू, यदि विश्वास मात्रै गरेर हामीले हुँदैन, यो पदले भने अनुसार तपाईँ हामीले उहाँको आज्ञालाई पनि पालना गर्नुपर्छ। त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। परमेश्वरको क्रोध चाहिँ त्यो व्यक्तिमाथि रहिरहन्छ अरे। यदि आज्ञा पालन गरेन भने त्यो क्रोधले उसलाई जलाइरहन्छ, उसलाई तडपाइरहन्छ, उसको जीवनमा उन्नति हुनु दिँदैन भन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि यो यूहन्नाको पुस्तक 3 अध्यायको 36 भने अनुसार तपाईँ अनि हामी चाहिँ आज परमेश्वरमा दरिलो भएर रहनुपर्छ। हालेलुया। दरिलो भएर हामी रहनुपर्छ। भजन सङ्ग्रह 1:1 मा, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। यो जहिले पनि तपाईँले पढ्नुहोस् र यो वचनलाई, यो के भन्छ पदलाई तपाईँले शिर उपर गर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले आशिष गर्नुहुन्छ। आमेन। धन्य धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तपाईँलाई गिल्ला कसैले गर्छ भने त्यो सङ्गतमा तपाईँ बसिरहनु, तपाईँ झुकिरहनु खाँचो छैन। हालेलुया। तपाईँ त्यो मानिससँग झुकेर तपाईँलाई गिल्ला गरिरहेको छ, त्यो बगलमा तपाईँ बसिरहनु तपाईँलाई जरुरत छैन। तपाईँले आफ्नो किसिमले परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा होस्। कति ठाउँ मैले देख्छु नि, परमेश्वरले प्रेम गर्नुभएको छ भन्छ अनि आफूलाई गिल्ला गर्ने हिंसाउने मानिससँग पनि बसिरहेको हुन्छ, त्यही सुनेर जीवन बिताइरहेको हुन्छ। तर परमेश्वरको वचनले भन्छ त्यस्तोसँग नबस, त्यस्तोसँग सङ्गति नगर, अलग बस भन्नुभएको छ। अलग बस, दुष्टको सल्लाहमा हिँड्दैन। आज तपाईँ हामी दुष्टको सल्लाह भनेको जुन कुरो अघि मैले भने संसारको तरिकाले कुदिराखेको हुन्छ, त्यस्तो मानिसहरूमा हामी भर पर्नु हुँदैन। त्यस्तो मानिसहरूको तपाईँ हामीले सङ्गत गर्नु हुँदैन। त्यो सङ्गतले बिग्रिन्छ प्रियजनहरू। मैले तपाईँको जीवनमा दुष्ट विचारहरू आउँछ, त्यो पदलाई पढ्नुहोस् अनि अलग बस्नुहोस्।